विद्यार्थी भाइ बहिनीहरूलाई आजको यस सिरिजमा स्वागत गर्ने अनुमति चाहन्छु र तिमीहरू जुन अवस्थामा छौ त्यो अवस्थामा नै एकदम एक्टिभ, एकदमै चियरफुल र एकदमै त्यो लर्निङ गर्नको लागि पोजिटिभ एटिट्युडका साथ विद्यार्थी भाइ बहिनीहरू तयारी अवस्थामा बस्ने है त। र आफ्नो साथमा पेन, पेपर र आफ्नो साथमा त्यो एउटा सिक्छु भन्ने एउटा कमिटमेन्ट, त्यो ऊर्जा र त्यो साहस बोकेर युद्ध मैदानमा होमिएको सिपाही जस्तै म गर्छु, म सक्छु भनेर त्यो एउटा कमिटमेन्ट, त्यो एउटा जुनुनका साथ चाहिँ तपाईँहरू लर्निङको लागि तयारी भएर बस्ने। ओके, यहाँनिर अबको हाम्रो सेसन स्टार्ट गर्छौँ हामी मेम्बरसिप अफ the institute अथवा आइक्यानको मेम्बरसिप कति किसिमको परिकल्पना गरिएको छ अथवा कस्ता व्यक्तिहरू आइक्यानको मेम्बर रहने, त्यो कुरा चाहिँ हामी यो सिरिजमा कभरेज गर्छौँ। र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले दिमागमा के कुरा चाहिँ राख्नु पर्यो भने हाम्रो दिमाग एउटा रिभिजन जति धेरै रिफ्रेस भयो, कन्टेन्ट त्यति नै धेरै हामीले भिजुअलाइज गर्दै जान सक्छौँ। त्यही भएको हुनाले हाम्रो ब्रेनको रिभिजन्सलाई के भनिएको छ भने 9 दिनमा कन्टेन्ट नौलो हुन्छ। मतलब 9 दिनमा कन्टेन्ट हेरिएन भने नयाँ नयाँ के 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 जस्तो लाग्छ। त्यसै गरी 20 दिनमा कन्टेन्ट बिर्स्यो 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 जस्तो लाग्छ। 30 दिन पछाडि त ला यो पनि आउँदैन, त्यो पनि आउँदैन, तर्स्यो। त्यही भएको हुनाले जति धेरै रिभिजन, जति धेरै स्मार्ट वर्क, त्यति नै धेरै हाम्रो इफिसियन्सी पनि बरकरार रहन्छ, बढ्छ। ओके गाइस, ल सेसन स्टार्ट गरौँ। दिमागमा सोच त कति किसिमको मेम्बरसिपको कन्सेप्ट चाहिँ हाम्रो ऐनले परिकल्पना गरेको छ होला। आइक्यानभित्र ड्युअल क्लास अफ मेम्बरसिपको परिकल्पना गरिएको छ। एउटा चाहिँ चार्टर्ड अकाउन्टेन्ट, अर्को चाहिँ रजिस्टर्ड अडिटरको, ठिक छ। र आजको दिनमा त रजिस्टर्ड अडिटर दिने बाटो, रजिस्टर्ड अडिटरको नयाँ लाइसेन्स इस्यु हुँदैन, नयाँ मेम्बरसिप दिइँदैन। तर यो ऐन लागू हुनुभन्दा पहिला अथवा अडिटर्स एक्ट 2031 अन्तर्गत जे जति व्यक्तिहरूले अडिट गर्नको लागि लाइसेन्स लिनुभएको छ ती व्यक्तिहरूको लाइसेन्स त यो ऐन लागू भएपछि पनि इप्सो फ्याक्टो कन्टिन्यू त हुनु पर्यो नि। ओके, नयाँ मेम्बरसिप नदिने डन, तर पुरानो ऐन अन्तर्गत लाइसेन्स पाएका व्यक्तिहरूको काम त यो ऐन अन्तर्गत अटोमेटिकल्ली क्यारी फरवर्ड त हुने भयो, जुन चाहिँ मैले रिपिल एन्ड सेभिङ कन्टेन्टमा पनि भनेको थिएँ हो। भनिसकेपछि रजिस्टर्ड अडिटर सदस्यको पनि परिकल्पना गरियो र चार्टर्ड अकाउन्टेन्ट सदस्यको पनि परिकल्पना गरियो। र साइडमा स्क्रिनमा देख्न सक्छौँ भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरूले जुन यो फ्लो चार्टमा हेर त, यहाँनिर के परिकल्पना गरियो त, चार्टर्ड अकाउन्टेन्ट सदस्य को को बन्ने रहेछ त। यो ऐन लागू हुँदै गर्दा at the time of commencement of this act जो व्यक्तिले ए क्लासको रजिस्टर्ड अडिटरको लाइसेन्स लिएको छ भनेको अडिटर्स एक्ट अन्तर्गत जसले ए क्लासको लाइसेन्स लिएको छ ऊ चाहिँ अटोमेटिकल्ली सिए है। त्यसै गरी पुरानो ऐन अन्तर्गत जसले बी क्लासको रजिस्टर्ड अडिटरको लाइसेन्स लिएको छ प्लस जसले विदेशी संस्थाहरूबाट सिए उत्तीर्ण गरेको, सिए क्वालिफाई भएको छ, ती व्यक्तिहरू यो ऐन लागू हुँदै गर्दा अटोमेटिकल्ली आइक्यानको मेम्बर, सिए मेम्बर। तर आजको दिनमा हेर त को को व्यक्तिहरू चाहिँ संस्थामा चार्टर्ड अकाउन्टेन्टको सदस्यता लिन सक्छन् त आइक्यानमा, जसले आइक्यानबाट मेम्बरसिप लिएको छ, मतलब आइक्यानको परीक्षा उत्तीर्ण गरेर जो चाहिँ आइक्यानबाट क्वालिफाई भएको सदस्य, अथवा फरेन अकाउन्टिङ बडी जोसँग आइक्यानले के गरेको छ एमओयु अथवा एमआरए, मतलब मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ अथवा म्युचुअल रिकग्निसन एग्रिमेन्ट जसले गरेको छ त्यस्ता संस्थाका सदस्यहरूले पनि आइक्यानमा आएर मेम्बरसिप इक्जाम दिन सक्छन्। For example Institute of Chartered Accountants of India ICAI, त्यसै गरी CPA Australia, Chartered Accountants Australia New Zealand CANZ, यस्ता व्यक्तिहरूले पनि यहाँ आएर सदस्यताको लिन सक्ने रहेछन्। तर के सिए इक्जाम, सिए क्वालिफिकेसन भनेको चाहिँ तिनवटा लेभल पास गर्ने त्यस पछाडि सिए भइन्छ हो त? होइन नि। त्यसमा एजुकेसन प्लस ट्रेनिङ चाहिँ सिए कोर्सको एउटा फन्डामेन्टल मोटो, फन्डामेन्टल थिम रहेको छ। त्यही भएको हुनाले सिए क्वालिफिकेसन अन्तर्गत जसले आइक्यानबाट सिए इक्जाम पास गरे र अथवा जसले फरेन अकाउन्टिङ बडी जुन जसलाई चाहिँ काउन्सिलले रेकग्नाइज गरेको छ, मतलब जससँग चाहिँ हाम्रो इक्वल हो भनेर सम्झौता गरिएको छ, त्यस्ता सदस्यहरू र त्यहाँबाट जसले ट्रेनिङ कम्प्लिट गरेको छ, मतलब आर्टिकलसिप ट्रेनिङ कम्प्लिट गरेको छ, ती व्यक्तिहरू आजको दिनमा संस्थाको सिए सदस्य बन्न सक्ने भए। र विदेशबाट कसैले फरेन अकाउन्टिङ बडीबाट जसले सिए इक्विभ्यालेन्ट परीक्षा पास गरेको छ भने उसले आइक्यानमा आएर मेम्बरसिप इक्जाम चाहिँ दिनुपर्छ है। जस्तो भनौँ आइसिआईबाट कोही व्यक्ति सिए भएको र आउनुभएको छ भने ऊ व्यक्तिले नेपालमा आएर खुरु खुरु आइक्यानको सदस्यता पाउने भन्ने चाहिँ होइन। त्यसको लागि एक वर्ष इन्टर्नसिप प्लस ल र ट्याक्सको इक्जाम दिनुपर्छ। त्यसै गरी एससिए सदस्यहरूले जसले आइक्यानको मेम्बर लिन चाहनुहुन्छ भने 6वटा विषयको इक्जाम दिनुपर्छ प्लस एक वर्षको इन्टर्नसिप त छँदैछ। यस्ता कुराहरू। र रजिस्टर्ड अडिटरभित्र पनि को को व्यक्ति अथवा रजिस्टर्ड अडिटरभित्र कतिवटा सब क्लास रहेको छ त भन्दा बी क्लास, सी क्लास र डी क्लासको गरी 3वटा सब क्लास रहेको छ। B class registered auditor, C class registered auditor र डी क्लास रजिस्टर्ड अडिटर। यो कुरा चाहिँ यो ऐन लागू हुँदै गर्दाको अवस्थामा, तर आजको दिनमा रजिस्टर्ड अडिटरको नयाँ सदस्यता खारेज गरिएको छ, नयाँ सदस्यता लिने प्रावधान छैन है। यो त भयो मेम्बरसिपको बारेमा डिटेल्ड प्रोभिजन्स। ठिक छ गाइस। अब दफा 17 मा लागौँ। दफा 17 कोही पनि भाइ बहिनीहरू नपर्ने अलपत्र। दफा 16 ले के भन्यो? मेम्बरसिप। आइक्यानको सदस्यता कति क्लास? दुईटा। के के? चार्टर्ड अकाउन्टेन्ट अथवा रजिस्टर्ड अडिटर। कुन भित्र सब क्लास? सिए भित्र सब क्लास हो? होइन। आरए भित्र सब क्लास। आरए भित्र कतिवटा सब क्याटेगोरी त? बी, सी र डी क्लासको सब क्याटेगोरी। कमन गाइस। त्यसै गरी अब हेर त दफा 17, फेलो चार्टर्ड अकाउन्टेन्ट रे वरिष्ठ चार्टर्ड अकाउन्टेन्ट भने होला। Membership of fellow chartered accountant may be granted दिन सकिनेछ टु the following members. भनेपछि यो फेलोसिप अवार्ड सिए भित्रको सब क्लास होइन है, ध्यान दिने। फेलो चार्टर्ड अकाउन्टेन्ट सिए भित्रको सब क्लास होइन, फेरि पनि रिपिट गरेँ मैले। र फेलोसिप अवार्ड अथवा फेलो अवार्ड चाहिँ कसलाई दिइन्छ त भन्दा त्यस्तो चार्टर्ड अकाउन्टेन्ट जसले 5 वर्ष वा सोभन्दा बढी अकाउन्टिङ प्र्याक्टिसमा बिताउनु भएको छ, अडिटिङ प्र्याक्टिसमा, ठिक छ, त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले फेलोसिप अवार्ड दिन सकिन्छ। र अकाउन्टिङ प्र्याक्टिस भनेको अडिटिङ फिल्डमा चाहिँ 5 वर्ष वा सोभन्दा बढी काम तर लगातार हुनुपर्छ भन्ने जरुरी छैन, बिचमा इन्टरमिडिएट ब्रेक गर्दै पनि हुन सक्छ, तर क्युमुलेटिभली 5 वर्ष वा सोभन्दा बढी काम गरेको व्यक्ति अटोमेटिकल्ली फेलोसिप अवार्ड दिने चलन रहेछ। क्लियर त? जसले we have obtained certificate of registered auditor of A class, यो ऐन लागू हुँदै गर्दा ए क्लास को जसले रजिस्टर्ड अडिटरको लाइसेन्स पाउनु भएको छ उहाँहरू अटोमेटिकली एफसिए। त्यसै गरी आजको दिनमा चार्टर्ड अकाउन्टेन्ट जुन चाहिँ अकाउन्टेन्सी प्रोफेसनमा कम्तीमा 5 वर्षदेखि अनवरत रूपमा हुनुहुन्छ भनेपछि हेर त फेलो चार्टर्ड अकाउन्टेन्ट दुईटा क्राइटेरिया, कि त यो ऐन लागू हुँदै गर्दा ए क्लासको रजिस्टर्ड अडिटरको लाइसेन्स लिएको व्यक्ति अथवा आजको दिनमा जसले 5 वर्ष वा सोभन्दा बढी अकाउन्टिङ प्र्याक्टिसमा बिताएको छ, अडिटिङ फिल्डमा बिताएको छ भने त्यो व्यक्ति आजको दिनमा फेलो चार्टर्ड अकाउन्टेन्ट अवार्ड लिनको लागि र त्यो मेम्बरसिप लिनको लागि ऊ इलिजिबल रहेछ। यसको आशय यो बिचमा एउटा सानो क्वेसन्स पनि डिस्कसनमा जाउँ है त। हेर त, does a CA member involved in job for more than 5 years qualify to become FCA? के कोही व्यक्ति जबमा छ जुन चाहिँ 5 वर्षभन्दा बढी भइसक्यो क्वालिफिकेसन भएको, ती व्यक्तिहरू फेलो चार्टर्ड अकाउन्टेन्ट हुन सक्छन्? Obviously not. किन? किनभने तपाईँले फेलोसिप अवार्ड लिनको लागि, फेलोसिप मेम्बरसिप लिनको लागि चाहिँ 5 वर्षभन्दा बढी, 5 वर्ष वर्षभन्दा बढी मेम्बरसिप लिएको होइन, प्र्याक्टिसमा बसेको हुनुपर्छ अडिटिङ फिल्डमा हो। त्यही भएको हुनाले जबमा हुने व्यक्तिलाई फेलो चार्टर्ड अकाउन्टेन्टको अवार्ड दिइँदैन। त्यसै गरी अर्को छ RQ1 remain. यसमा हेर्दा Mister Mitra Koirala has obtained chartered accountant membership in 2016. 2016मा chartered एकाउन्टेन्सीको सदस्यता लिएको व्यक्ति मिस्टर मित्र कोइराला भनेपछि हामीले at the time of commencement of the act 1997 त्यो अन्तर्गत चाहिँ मेम्बरसिपको परिकल्पना गर्न सकियो त? सकिएन नि। त्यो भनेपछि आजको दिनको परिकल्पना गऱ्यौँ हैन त। 2016 जनवरीमा सिए क्वालिफाइड आइक्यानबाट, अनि is the finance director of Valley Group of Companies. Valley Group of कम्पनीमा फाइनान्स डाइरेक्टर भएर काम गरिराख्नु भएको रहेछ र 2016 जुनदेखि हालसम्म पनि काम गरिराख्नु भएको छ। अब उहाँलाई पनि रहर लाग्यो, होइन मैले त यत्रो वर्ष काम गरेँ, 16मा क्वालिफाई भएँ, 22मा मैले काम गरिराखेको छु भने कहीँ न कहीँ म 5 वर्ष भइसक्यो, म फेलो चार्टर्ड अकाउन्टेन्ट हुने कि नहुने, पक्कै पनि त्यही क्वेरी होला उहाँको। He applied at the institute for fellow chartered accountant membership. Fellow chartered accountant membership को लागि उहाँले एप्लाई गर्नुभयो। Explain with reference to Nepal Chartered Accountants, can the council award fellow chartered accountant membership to Mr. Koirala? के मिस्टर कोइरालालाई फेलोसिप चार्टर्ड अकाउन्टेन्टको अवार्ड दिन सकिन्छ त? त्यो मेम्बरसिप दिन सकिन्छ त? सकिन्न। किन होला त? किनकि उहाँ पोस्ट क्वालिफाई भएको 5 वर्षभन्दा बढी भएको छ, नो डाउट। तर यहाँनिर अडिटिङ प्र्याक्टिसमा नबसेको हुनाले र जबमा हुने सदस्यलाई हामीले फेलोसिप अवार्ड दिन सक्दैनौँ। लगातार जबमा हुने सदस्य मैले भन्न खोजेको है। त्यही भएको हुनाले हेर्दा ए क्लास अडिटर हो त? होइन। त्यस पछाडि अकाउन्टिङ प्र्याक्टिसमा हो त? त्यो पनि होइन। त्यही भएको हुनाले Mister Koirala is not eligible for FC membership. FC membership भने सिए मेम्बरसिप जो चाहिँ अकाउन्टिङ प्र्याक्टिसमा भएको हुनाले उसलाई रिकग्निसन गर्नको लागि फेलो अवार्ड दिएको हो, त्यो चाहिँ सेपरेट क्लास अफ मेम्बरसिप होइन है, सिए भित्रकै डाउट होला, त्यो चाहिँ नसम्झने। यो त भयो आइक्यानको मेम्बरसिपको बारेमा हामीले परिकल्पना गऱ्यौँ। र अबको लागि कस्ता व्यक्तिहरू चाहिँ आइक्यानको सदस्यता लिनको लागि इलिजिबल हुँदैनन्? भाइ बहिनीहरू खबरदार, होसियार है, खबरदार होइन होसियार। तपाईँहरू 16-17 वर्ष भइराख्नु भएको छ, सिए चाहिँ 20 वर्षमै कम्प्लिट गर्नुभयो भने के हुन्छ? तपाईँ मेम्बर बन्न पाउने कि नपाउने अथवा के? यस्ता यस्ता कुराहरू चाहिँ अब हामी यहाँनिर छलफल गर्छौँ है त। Are you ready? Yes, come on guys. दफा 18मा जाउँ। यहाँनिर disqualifications for the membership registrations, को को व्यक्तिहरू चाहिँ आइक्यानको सदस्यता प्राप्त गर्न, चाहे त्यो सिए होस् चाहे त्यो रजिस्टर्ड अडिटर होस्, त्यो प्राप्त गर्न अयोग्य हुने त भन्दा जो चाहिँ क्वालिफाइड छैन, दफा 16 बमोजिम क्वालिफाइड छैन, न त ऊ सिए हुन क्वालिफाइड छ न त ऊ आरए हुन क्वालिफाइड छ, भनेको आशय ऊ मेम्बर हुन क्वालिफाइड छैन सिम्पली। त्यस पछाडि जसले 21 वर्षको उमेर कम्प्लिट गरेको छैन, यहाँनिर कम्प्लिटेड नेपालीमा के शब्द प्रयोग गरिएको छ? 21 वर्ष उमेर पुरा नभएको नेपाली ल्याङ्ग्वेजमा। त्यही भएको हुनाले सिए मेम्बरसिप लिन, आरए मेम्बरसिप लिन कम्तीमा 22 वर्ष स्टार्ट भएको हुनु पर्यो, 21 कम्प्लिट भन्दैन है। अनि जो चाहिँ इन्सल्भेन्ट छ अरे र लोन तिर्न सक्दैन, त्यो व्यक्ति पनि कसरी मेम्बरसिप लिन सकोस् त? अनि जसलाई चाहिँ कोर्टले पनिस गरेको छ क्रिमिनल अफेन्स इन्भल्भमा भएको कारणले गर्दा, अथवा जो अनसाउन्ड माइन्ड छ, भनेको मतलब कन्ट्र्याक्ट गर्न क्यापेबल नभएको व्यक्तिहरू हेर न, इन्सल्भेन्ट भयो अथवा कन्भिक्टेड भनेको आरोपित प्लस अपराधी ठहर भएको व्यक्ति अथवा अनसाउन्ड माइन्ड भएको व्यक्ति पनि आइक्यानको मेम्बर बन्न सक्दैन। र यहाँनिर ध्यान दिने मेजर थ्रेसहोल्ड फ्याक्टर चाहिँ एज है। कति वर्ष रे? कम्तीमा 21 वर्ष कम्प्लिट हुनु पर्यो सिए अथवा आरए मेम्बरसिप लिनको लागि। काट्न पोइन्ट यस कमन के के त? दफा 16 बमोजिम एलिजिबल नभएको व्यक्ति, 21 वर्ष उमेर नपुगेको व्यक्ति, अनसाउन्ड माइन्ड भएको व्यक्ति, इन्सल्भेन्ट भनेको उसको चाहिँ एसेटभन्दा लायबिलिटी तिर्नुपर्ने धेरै टाट पल्ट्यो त्यो व्यक्ति, अनि जसलाई चाहिँ अदालतले कोर्टले दोषी ठहर गर्यो र कस्तो अफेन्समा? सिरियस नेचरको अफेन्स जसमा चाहिँ मोरालिटी देखिन्न अथवा अनसाउन्ड माइन्ड भएको व्यक्ति आइक्यानको मेम्बरसिप लिन इलिजिबल भएन। भनेपछि हामीले एलिजिबिलिटी टेस्टिङ गर्न, हेर है त, मेम्बरसिपको एलिजिबिलिटी टेस्टिङ गर्नको लागि दफा 16 र 18 जोइन्टली हेर्नुपर्ने रहेनछ त। कोही व्यक्ति आइक्यानको मेम्बरसिप लिनको लागि 16 बमोजिम क्वालिफाइड, 18 बमोजिम डिस्क्वालिफाइड भएको हुनु भएन। भनेपछि जोइन्टली चाहिँ दुईटा दफा एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट पनि र रियल लाइफमा पनि हेर्नु पर्यो। Got point? Okay guys, यसो भने यहाँनिर एउटा क्वेसन्समा पनि जाउँ, practice questions. State the different types of membership issued by ICAN Council. दुईटा क्लास सजिलो छ। What are the persons qualifications, मतलब सेक्सन 61 अनुसार क्वालिफाइड प्लस 18 अनुसार not disqualified हुनु पर्यो, अथवा क्रिडेन्सियल्स भनेको उसको योग्यता। दुईटा कुरा मैले भनिहालेँ हैन। दुईटा class of membership, chartered accountant र रजिस्टर्ड अडिटर प्लस दफा 18 बमोजिम डिस्क्वालिफाई भएको हुनु भएन। ओके, एकचोटि चाहिँ के भएछ रे बाबु नानी भने राम र सीता है, अनि राम चाहिँ पढाइमा एकदमै नालायक। अब रामले जहिल्यै पनि म्याथमा नम्बर लिएर आउने 1 to 25, सीताले जहिल्यै नम्बर लिएर आउने 90 देखि 100। यिनीहरू छिमेकी पनि, म्याथको कुरा गरिराखेको छु मैले हो। अब छिमेकी त हो रे, एक जहिले रिजल्ट आउँछ Ram fail, Sita top, Sita top. अनि अब त अनि घरमा आयो ड्याडको गाली जहिल्यै खाने रामले। अब एकचोटि त के भएछ भने उसले इक्जाम जान चाहिँ गयो तर 1 नम्बर लिएर आएछ। एक दिनको कुरा, उसले 1 नम्बर लिएर आएछ अनि सीताले 99 लिएर आएछ। अब त यसै गाली खाने उसै गाली खाने भनेपछि घरमा गएछ। अनि घरमा गइसकेपछि रामले आफ्नो ड्याडीलाई daddy I am very happy come on भनेर पुरा प्राउड फिल गर्दै त्यो आफ्नो स्कोर कार्ड देखाएछ। अनि ड्याडीले यसो हेर्नु भएछ, हेर त नम्बर हेरेको म्याथमा त सदा त डबल डिजिट ल्याउँथ्यो नि मोरले, 20 नम्बर 25 नम्बर ल्याउँथ्यो, तर यसपालि त जम्मा 1 नम्बर। अब ड्याडीको पारो तात्यो, उहाँले के गर्नुभयो त छोरालाई भयङ्कर गोद्न थाल्नुभयो, गाली गर्न थाल्नुभयो, त नालायक। अनि छोराले ड्याडी ड्याडी मैले त यसपालि धेरै राम्रो गरेको हो नि, किन भन्दा हेर्नुहोस् त मैले 1 सीताले 99 is equal to 100। हामी दुईजना मिलेर 100% पर्फेक्ट भयौँ, we are made for each other भनेपछि यसको आशय के रहेछ भने राम र सीता एकले अर्कोलाई मन पराउने पनि रहेछन्। अनि ड्याडले फेरि के बाँकी राख्नुहुन्थ्यो र होइन? तर यो चाहिँ रियल लाइफमा चाहिँ यस्तो हुँदैन है। फेरि एकले अर्कोलाई नम्बर दिने प्रोक्सी भन्ने हुँदैन, तिमी इन्डिभिजुअल बेसिसमा नै तिमीले एग्रिगेट पुर्याउनुपर्छ। यसरी एकले अर्को नम्बर तानेर एग्रिगेट पुर्याउँछु भन्ने चाहिँ हुँदैन। ओके, यो लाफ्टर डोज पछाडि फेरि हामी अगाडि सेसन्सलाई कन्टिन्यू गर्छौँ, ठिक छ? ओके प्यारा विद्यार्थी भाइ बहिनीहरू, अब हामीले के थाहा पायौँ? मेम्बरसिपको परिकल्पना गऱ्यौँ, कस्ता व्यक्तिहरू मेम्बर हुनको लागि डिस्क्वालिफाई हुने त पनि हामीले बतायौँ, र अब आइक्यानबाट मेम्बरसिप त लिनुपर्छ होला भनेपछि अबको स्टेजमा चाहिँ हामीले मेम्बरसिप लिने प्रक्रिया के त त्यो कुरा पनि हामी यहाँनिर हेर्छौँ। सबैभन्दा पहिला नाम दर्ता गराउनु पर्यो रे, र मेम्बरसिप लिनको लागि चाहिँ मेम्बरसिप रजिस्ट्रेसन सर्टिफिकेट चाहिँ आइक्यानले दिने रहेछ। सर्टिफिकेट अफ मेम्बरसिप रजिस्ट्रेसन, सदस्य दर्ताको प्रमाणपत्र आइक्यानले दिने रहेछ हो। भनेपछि यहाँनिर सदस्यता लिने कुरा पनि हामी छलफल गर्छौँ। सदस्यता लिने कसरी होला तपाईँले एकछिन आफ्नो दिमाग पनि लगाउँदै गर्नुहोस् त। सिम्पली हेर न, सदस्यता कसरी लिने होला? के हो अल अफ सडन केही हो प्रक्रिया? होइन, अल अफ सडन त्यस्तो त केही होइन होला। दिमाग लगाऊ, दिमाग लगाऊ, सोच, एकछिन सोच, कसरी लिने पहिलो दिमागमा हेर न। कोही व्यक्ति क्वालिफाइड भएपछि मात्रै मेम्बरसिप लिनको लागि आइक्यानमा जाने होला नि, होइन त? आइक्यानमा क्वालिफाइड भएपछि, आइक्यान अन्तर्गत मेम्बरसिप लिनको लागि क्वालिफाइड भएपछि जाने होला नि पक्का। जस्तो अब कोही व्यक्ति क्याप 3 इक्जाम पास गर्यो तर आर्टिकलसिप कम्प्लिट भएको छैन, भनेको मतलब 3 वर्षको ट्रेनिङ कम्प्लिट भएको छैन, के ऊ जाने त? पाएन होला। अब कोही व्यक्ति 21 वर्ष कम्प्लिट भएको छैन, ऊ मेम्बरसिप लिन्छु भनेर जान पाइयो त? पाइएन होला। भनेपछि पहिलो कुरो इलिजिबल व्यक्तिले एप्लाई गर्नु पर्यो, ठिक छ, ओके। इलिजिबल व्यक्तिले आइक्यानमा एप्लाई पनि गर्यो, त्यसो भने आइक्यानको कुन अथोरिटीले चाहिँ मेम्बरसिप दिने त? जुन चाहिँ हामीले दफा 11 मा भन्यौँ नि, काउन्सिलको फङ्सन ड्युटिज पावर्स, काउन्सिलले मेम्बरसिप सर्टिफिकेट दिने होला, हेर्छ, चेक गर्छ, मेम्बरसिप सर्टिफिकेट दिन्छ हो। भनेपछि यसैको आधारमा अब हामी कसरी मेम्बरसिप लिने त, त्यसको प्रोसेस के छ त? प्रोसेस टु obtain membership. अबको लागि आइक्यानको सदस्यता कसरी लिने त? त्यसमा त सबैभन्दा पहिलो स्टेप रहेछ टु गिभ एप्लिकेसन। कसले होला? पक्कै पनि क्वालिफाइड पर्सन्सले नै हो। बाई क्वालिफाइड पर्सन्सले हो। र यो क्वालिफाइड पर्सन्सले दिँदै गर्दा सर्टेन अब फी पनि बुझाउनु पर्छ होला। ओके, त्यस पछाडि आइक्यानले स्टेप 2 मा के गर्छ त? स्टेप 2 मा if conditions यदि कन्डिसन सेटिस्फाइड भयो, मतलब त्यो व्यक्ति के रहेछ, इलिजिबल रहेछ भने आइक्यानले के गर्छ होला? इलिजिबल रहेछ भने इस्युज मेम्बरसिप रजिस्ट्रेसन सर्टिफिकेट, हैन र? सदस्यता दर्ताको प्रमाणपत्र दिन्छ। कसले त? तर यो सबै जिम्मा चाहिँ बाई काउन्सिलको हो। काउन्सिल हेर त, अब काउन्सिलले दिइसकेपछि के मेम्बरसिप रिन्युअल गर्नु पर्दैन? पक्का पर्छ। मेम्बरसिपको रिन्युअल के छ होला प्रोभिजन? मेम्बरसिपको रिन्युअल हैन, भनेपछि मेम्बरसिप हरेक वर्षको 6 महिनाभित्रमा रिन्युअल गर्नुपर्छ। यो भ्यालिड हुन्छ for one fiscal year. Membership valid हुन्छ एक फिस्कल इयरको लागि र त्यस पछाडि तपाईँले रिन्युअल गराउने, तर रिन्युअलको डेडलाइन है त, डेडलाइन फर रिन्युअल यो end of the fiscal year भयो भने यसको 60 दिनभित्रमा तपाईँले नर्मल फी तिर्न सक्नुहुन्छ। नर्मल फी अर्को प्लस 60 डेज, त्यसमा चाहिँ तपाईँले normal fee plus 15% additional fine लाग्छ। त्यस पछाडि फेरि नेक्स्ट प्लस 60 डेजमा पनि तपाईँले के गर्नुपर्छ, रिन्युअल गर्न चाहिँ सक्नुहुन्छ। र यो स्टेजमा रिन्युअल गर्दै गर्दा चाहिँ तपाईँले नर्मल फी त तिर्नु परिहाल्यो, प्लस 25% एडिसनल फिस तिरेर पनि रिन्युअल गर्न सकिन्छ। भनेपछि रिन्युअलको डेडलाइन फिस्कल इयर सकिएको 60 दिनभित्रमा नर्मल फी तिरेर, ठिक छ। त्यस पछाडि नेक्स्ट 60 डेजमा नर्मल फी, त्यसमा 15% एडिसनल फिस र त्यसको पनि एडिसनल 60 डेज भनेको फिस्कल इयर सकिएको 180 दिनभित्रमा चाहिँ normal membership fee, okay done, त्यसको 25% फी तिरेर रिन्युअल गर्न सकिन्छ। यो त मेम्बरसिप कसरी लिने भन्ने कुरा हामीले गऱ्यौँ र त्यसको रिन्युअल। तर एकदमै अवेर, एकदमै अलर्ट, 19 सबसेक्सन 3 यसमा अलिकति कम्प्लिकेटेड कुराहरू यहाँनिर राखिएको छ है त। यहाँनिर थोरै तिमीहरू झुकिन सक्छौ, त्यही भएको हुनाले एकदमै ध्यान दिने, एकदमै ध्यान देऊ ल। Where a person having possessed the qualifications pursuant to section 16(3), मतलब दफा 16 को उपदफा 3 बमोजिम क्वालिफाइड भएको व्यक्ति desires to have his or her name registered in the membership of the institute, he or she shall submit an applications। मतलब यो प्रोभिजन सबै आरए मेम्बरको लागि, रजिस्टर्ड अडिटर मेम्बरको लागि लाग्ने रहेछ। र त्यस्ता सदस्यहरूले कति समयभित्र मेम्बरसिपको लागि एप्लिकेसन दिने त भन्दा no later than 6 months from the date of commencement of section 16, 29 and 49। हेर त, मतलब के भने सेक्सन 29 र 49 कमेन्समेन्ट भएको, लागू भएको मितिले 6 महिना रे। सर, यो त 53 सालमै सबै ऐन लागे एप्लिकेबल भएको होइन र? होइन, होइन, ध्यान दिने। यो ऐनको दुईटा दफा, दफा 29 र दफा 49, 29 र 49 चाहिँ नेपाल राजपत्रमा, नेपाल ग्याजेटमा पब्लिस भएपछि मात्रै एप्लिकेबल हुने प्रावधान छ। त्यही भएको हुनाले यो एप्लिकेबल भयो त कहिलेबाट? 2059 04 01 भनेको 59 साउन 1 गतेबाट चाहिँ यो दुईटा दफा एप्लिकेबल भयो। त्यस पछाडि मात्रै, त्यसको 6 महिना, त्यसको 6 महिना मतलब 59 साउन 1 गतेदेखि 6 महिनाभित्रमा चाहिँ एप्लिकेसन्स दिएर रजिस्टर अडिटरको सदस्यता लिनुपर्ने रहेछ। यसको आशय मतलब के, कोही व्यक्ति रजिस्टर अडिटर पुरानो एक्ट अन्तर्गत भनेको अडिटर्स एक्ट 2031 अन्तर्गत जसले अडिटरको लाइसेन्स पायो BCD क्याटेगोरीको, उसले 59 श्रावण 1 देखि 6 महिनाभित्रमा रजिस्टर अडिटरको सदस्यता लिनु पर्यो। यदि लिएन भने के हुन्छ त? A person who fails to submit application within that period भनेको 6 महिना, मतलब 59 पौष इन्डसम्म जसले एप्लिकेसन दिएन उसले चाहिँ मेम्बरसिप प्राप्त गर्न भनेको मतलब रजिस्टर अडिटरको मेम्बरसिप प्राप्त गर्न इलिजिबल भएन। त्यही भएको हुनाले रजिस्टर अडिटरको लागि चाहिँ एउटा स्पेसिफिक प्रोभिजन ऐनमा राखिएको रहेछ। स्पेसल प्रोभिजन फर अरे भनेको यसको लागि चाहिँ स्पेसल प्रोभिजन के रहेछ त? डेडलाइन फर एप्लिकेसन, कति समयमा डेड एप्लिकेसन दिने त? र मतलब 2059 यदि यो समयमा दिन सकिएन, फेलियर टु do so, यदि त्यो भयो भने कस्तो किसिमको इम्प्याक्ट पर्छ होला त भन्दा नट त्यो व्यक्ति चाहिँ आरए मेम्बरसिप एप्लाई गर्नको लागि त्यो व्यक्ति रजिस्टर अडिटरको मेम्बरसिप प्राप्त गर्नको लागि इलिजिबल हुँदैन। हेर त भाइ बहिनी, भनेपछि यो सिरिजसँगै हामीले आइक्यानको मेम्बरसिप लिने प्रक्रियाहरू बारेमा हामीले कम्प्लिट गऱ्यौँ। यसलाई दफा 17 16देखि 21सम्म चाहिँ रुट गरियो, सरी दफा 20सम्म रुट गरियो र यसको फटाफट ओभरभ्यू लेखौँ त एकचोटि। 16ले के भन्यो? मेम्बरसिप कति क्याटेगोरीको? दुई क्याटेगोरीको, CA RA, chartered accountant र रजिस्टर्ड अडिटर। कस्तो व्यक्ति चाहिँ चार्टर्ड अकाउन्टेन्ट रे? जसले यो ऐन लागू हुँदै गर्दा ए क्लासको रजिस्टर्ड अडिटरको लाइसेन्स प्राप्त गरेको छ त्यो व्यक्ति। दोस्रो, जसले बी क्लासको रजिस्टर्ड अडिटरको लाइसेन्स प्राप्त गरेको छ प्लस फरेन अकाउन्टिङ बडीबाट सिए क्वालिफाइड छ भने त्यो व्यक्ति automatically CA, A class plus B class having qualification of CA। र जसले यो ऐन लागू हुँदै गर्दा ए क्लासको लाइसेन्स प्राप्त गरेको छ ऊ अटोमेटिकल्ली सिए प्लस एफसिए दफा 17 अन्तर्गत, ठिक छ। त्यसै गरी आजको दिनमा रजिस्टर्ड अरे चार्टर्ड अकाउन्टेन्टको सदस्यता को कोले लिने त? जसले सी इक्जाम पास गरेको छ प्लस ट्रेनिङ पिरियड कम्प्लिट गरेको छ त्यो। तर कुन कुन संस्थाबाट? एउटा त आइक्यानबाट, अर्को चाहिँ आइक्यानले जजसलाई रिकग्नाइज गरेको छ भन्दा फरेन अकाउन्टिङ बडी जजसलाई चाहिँ आइक्यानले इक्विभ्यालेन्ट रिकग्नाइज गरेको छ अथवा एमआरए एमआइयु गरेको छ, त्यस्ता संस्थाबाट आउने सदस्यहरूले मेम्बरसिप लिन सक्ने रहेछन्। के को मेम्बरसिप? रजिस्टर्ड अडिटरको त नयाँ मेम्बरसिप लिने बाटो बन्द भइहाल्यो, भनेपछि चार्टर्ड अकाउन्टेन्ट मेम्बरको सदस्यता लिन सक्ने रहेछ। त्यसका लागि चाहिँ आइक्यानले तोकेको प्रक्रिया चाहिँ अप्ट आउट गर्नुपर्छ यदि कोही व्यक्ति फरेन अकाउन्टिङ बडीबाट चाहिँ यहाँ आएर मेम्बरसिप लिन्छु भन्छ भने, ठिक छ। त्यसै गरी दफा 17 के भन्यो? फेलो चार्टर्ड अकाउन्टेन्ट, यो ऐन लागू हुँदै गर्दा ए क्लासको अडिटर, रजिस्टर्ड अडिटर अथवा आजको दिनमा जो चाहिँ 5 इयर्स वा सोभन्दा बढी अडिटिङ प्र्याक्टिसमा इन्भल्भ छ भने त्यो व्यक्तिले फेलो चार्टर्ड अकाउन्टेन्टको मेम्बरसिप लिन सक्ने रहेछन्। तर फेलो चार्टर्ड अकाउन्टेन्ट भनेको इम्प्लोइमेन्टमा भएको व्यक्तिलाई चाहिँ दिइँदैन र त्यो सिएको सब क्लास चाहिँ होइन। त्यसै गरी दफा 18 मा हामीले के भन्यौँ भन्दा कस्तो व्यक्ति सिए मेम्बरसिप लिन डिस्क्वालिफाई त? एउटा त दफा 16 को क्वालिफिकेसन पोजेस नगरेको, अर्को के होला उमेर 21 वर्ष कम्प्लिट नभएको, अर्को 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 अनसाउन्ड माइन्ड, इन्सल्भेन्ट, त्यस पछाडि अर्को भनेको convicted by the court in an offence involving moral turpitude, त्यस्ता व्यक्तिहरू। र मेम्बरसिप लिने प्रक्रिया भनेको चाहिँ दफा 19 र 20 ले बतायो। सुरुमा एप्लिकेसन दिने कसले? क्वालिफाइड पर्सन्सले, डकुमेन्ट्स बुझाउ, फी बुझाउ, अनि काउन्सिलले रेस्पेक्टिभ क्याटेगोरीको मेम्बरसिप रजिस्ट्रेसन सर्टिफिकेट दिने रहेछ। तर be aware, registered auditor मेम्बरको केसमा चाहिँ मेम्बरसिपको लागि एप्लाई गर्ने डेडलाइन कहिलेसम्म त? दफा 19 को दफा 3 ले भनेको छ। त्यो भनेको चाहिँ दफा 29 र 49, 29 र 49 लागू भएको मितिले 6 महिनाभित्रमा। भनेपछि कहिले एप्लिकेबल भयो त? 59 साउन 1 गतेबाट 6 महिनाभित्रमा, 59 पौष एन्डसम्म आरए सदस्यता लिने जति आरए मेम्बरसिप, त्यस पछाडि मेम्बरसिप लिन खोज्छु आरएको पाइएन। बस यो त भयो डिफ्रेन्ट टाइप्स अफ मेम्बरसिपको बारेमा हामीले गरेको लिगल प्रोभिजन, त्यस अन्तर्गत गरेका पढिएका कुराहरू। ओके, अब दफा 21 को कुरा हामी यहाँनिर हेर्छौँ। त्यस पछाडि दफा 22 र 23 चाहिँ भाइ बहिनीहरूलाई होमवर्क दिन्छु र त्यो चाहिँ हामी नेक्स्ट सेसन्समा क्यारी अन गर्नेछौँ। र दफा 21 मा हेर त बाबु नानी, यहाँ के भनेको छ? यदि कोही मेम्बरले आफ्नो प्रोफेसन्स सिज गर्यो, मतलब उसले अडिटिङ प्र्याक्टिसमा हो तर प्र्याक्टिसमा बस्न चाहेन, अथवा आफ्नो प्रोफेसनबाट टर्मिनेट लिन खोज्यो, अथवा जसले चेन्ज गरेको छ आफ्नो एड्रेस भने उसले चाहिँ त्यो चेन्ज गरेको मितिले 35 दिनभित्र आइक्यानलाई इन्फर्मेसन दिनुपर्छ। एउटा त आफ्नो प्रोफेसन नै सिज गरेको अवस्था, अर्को चाहिँ आफ्नो एड्रेस नै चेन्ज गरेको अवस्थामा 35 दिनभित्र आइक्यानलाई जानकारी दिनु पर्दछ। त्यो हरेक सदस्यको के हो, जिम्मेवारीभित्रको कुरा हो। ओके गाइस, दफा 21। त्यस पछाडि हामी थोरै पढाइको सिलसिलालाई थोरै अगाडि बढाउन चाहन्छौँ है त। म सिधै मेम्बरसिपबाट नयाँ च्याप्टरमा जम्प गर्न गइराखेको छु, किन यो भित्रको हाम्रो सिक्वेन्सियल लजिक छ, एउटा सिक्वेन्सियल लिङ्केज छ। किन त? अब हेर न, OMOP, one man one profession, एक व्यक्ति एक पेसा, त्यो भनेको के हो त? कि त आइक्यानको मेम्बरले जबमा मात्रै जानुहोस्, इम्प्लोइमेन्टमा जानुहोस्, कि त फुल टाइम तपाईँ अकाउन्टिङ प्र्याक्टिसमा, अडिटिङ फिल्डमा बस्नुहोस्, तर दुईटै काम एकैचोटि गर्न चाहिँ पाइँदैन, खबरदार भन्यो। भनेपछि चोइस भयो मलाई त, म मेम्बर कि त म इम्प्लोइमेन्टमा जान्छु अथवा कि त मेम्बर म चाहिँ अकाउन्टिङ प्र्याक्टिसमा, अडिटिङ प्र्याक्टिसमा बस्छु, तर म मेम्बर चाहिँ हो है। भनेपछि अबको लागि अडिटिङ प्र्याक्टिसमा बस्न चाहने व्यक्तिहरूको लागि स्पेसिफिक प्रोभिजन के छ त, त्यसको बारेमा चाहिँ नेपाल चार्टर्ड अकाउन्टेन्ट एक्टभित्रको च्याप्टर 7 ले कभरेज गर्दछ। ओके, ल नि सबै भाइ बहिनीहरू यहाँसम्म चाहिँ ध्यान दिएर पढेका कन्टेन्टहरू रिभाइज गर्ने प्लस आफ्नो कन्टेन्टमा आफ्नो पेपरमा लेख्न चाहिँ नछुटाउने है। मजा आइरहेको छ? Just come on. Okay, you are the champion, you are the rocking guys. तपाईँहरू च्याम्पियन, भोलिको कर्णधार, होइन त भाइ बहिनीहरू? ओके, ल अब यो बिचमा थोरै भाइ बहिनीहरूलाई एउटा मेडिटेसन्स जस्तो र एउटा सानो एक्टिभिटी म यहाँनिर सेयर गर्ने अनुमति चाहेँ। एउटा गजल सेयर गर्छु अनि त्यस पछाडि फेरि हामी यो च्याप्टर 7लाई टुङ्गोमा पुर्याउने छौँ। ल ध्यान दिएर सुन है त। अब कोही मान्छे माया प्रेममा पस्यो, माया प्रेममा फस्यो भने के हुन्छ त्यस पछाडि पोस्ट रियाक्सन के हुने रहेछ? वियोगान्त धुन रहेछ भनेर चित्त बुझाएँ, वियोगान्त धुन रहेछ भनेर चित्त बुझाएँ, दुई नम्बरी सुन रहेछ भनेर चित्त बुझाएँ, वियोगान्त धुन रहेछ भनेर चित्त बुझाएँ, दुई नम्बरी सुन रहेछ भनेर चित्त बुझाएँ, चाहेर पनि उनलाई मुटुमा सजाउन सकिन अनि, चाहेर पनि उनलाई मुटुमा सजाउन सकिन अनि आकाशको जुन रहेछ चित्त बुझाएँ, चित्त बुझाउनु छ। बाढीले घरबारीसँगै सपनाहरू बगाएछन् आज, बाढीले घरबारीसँगै सबै जायदाद बगायो, सपना बगायो, नबगेको बिस्कुन रहेछ भनेर चित्त बुझाएँ, नबगेको बिस्कुन रहेछ भनेर चित्त बुझाएँ। निर्मोहीको सम्झनामा तपाईँको नि बिछोडी त्यो काम नलाग्ने, निर्मोहीको सम्झनामा झरेको नुनिला आँसुहरू पिरतीको सगुन कोसेली, पिरतीको सगुन रहेछ भनेर चित्त बुझाएँ, पिरतीको सगुन रहेछ भनेर चित्त बुझाएँ। यसरी जान्छ। पछाडिबाट मलाई ढुङ्गो हान्ने, पछाडिबाट मलाई ढुङ्गो हान्ने छोरो ठिङ्ग उभियो, पछाडिबाट मलाई ढुङ्गो हान्ने छोरो ठिङ्ग उभियो, ए आफ्नै खुन रहेछ भनेर चित्त बुझाएँ, आफ्नै खुन रहेछ भनेर चित्त बुझाएँ। हेर्नुहोस् त बाबुआमाको कमिटमेन्ट, उहाँहरूले पछाडिबाट छोराले ढुङ्गा हाने पनि होइन केही भएको छैन, मेरै खुन बग्या हो भन्ने एउटा कमिटमेन्ट भने जस्तै तपाईँहरू पनि एउटा कमिटमेन्ट, स्वच्छ सप्रेम त्यो तपाईँहरूको कमिटमेन्टसँगै हामी पनि अगाडि अगाडि बढ्छौँ र हाम्रो यात्रा निरन्तर जारी रहनेछ। भाइ बहिनीहरू, हामी यो यात्रा, यो मनोरञ्जन, यो सटिक यात्रामा हामी छौँ है त। ल जाउँ। यो च्याप्टरमा हामी प्रोफेसनल सर्टिफिकेट अथवा सर्टिफिकेट अफ प्र्याक्टिस त्यसको बारेमा हामी चर्चा गर्छौँ। के हो रे सर्टिफिकेट अफ प्र्याक्टिस भनेको, किन चाहिन्छ? मतलब तपाईँ प्र्याक्टिसमा बस्न अथवा तपाईँ अडिटिङ एक्टिभिटीमा बस्नको लागि चाहिने सर्टिफिकेट कसले दिन्छ? काउन्सिलले दिन्छ। कसलाई दिन्छ? आइक्यानको मेम्बरलाई दिन्छ। कस्तो मेम्बरलाई? जो चाहिँ अडिटिङ फिल्डमा इन्गेज हुन चाहेको छ, अकाउन्टिङ प्र्याक्टिसमा इन्गेज हुन चाहेको छ। पक्का? त्यसो हो भने यो सिरिज अन्तर्गत हामी के के पढ्छौँ त है त? सी अथवा यसलाई लङ फर्ममा भन्दा सर्टिफिकेट अफ प्र्याक्टिस, ठिक छ। अब सिओपी पहिलो सवाल यहाँनिर तपाईँहरूले सिओपी भने के हो बुझ्न जरुरी छ। त्यस पछाडि सिओपी को लिने प्रक्रिया, प्रोसेस टु अब्टेन सिओपी। त्यसै गरी अर्को तिमीहरूले भ्यालिडिटी अफ सिओपी, त्यसै गरी तिमीहरूले यहाँनिर सस्पेन्सन अफ सिओपी र बाबा नानीहरू सिओपी को क्यान्सलेसन अफ सिओपी को बारेमा हामी अध्ययन गर्छौँ। यति कुराहरू चाहिँ हामी यसमा पढ्छौँ। भनेपछि सुरुमा सिओपी प्लस सिओपी सँगै यहाँनिर बिचमा एउटा सानो कन्टेन्टको छ है, इम्पोर्टेन्स। त्यसको इम्पोर्टेन्स किन छ? फेरि इम्पोर्टेन्ट नभइकन त हावादालमा त्यत्तिकै डकुमेन्ट मात्रै थुपारेर के गर्ने होला र, होइन र? भनेपछि के हो त सिओपी, यसको मिनिङ? यसको लागि त सर कुनै पनि डेफिनेसन झुक्कियो भने कहाँ जाने रे? सेक्सन नम्बर 2 मा। ओके, नेपाल चार्टर्ड अकाउन्टेन्ट्स एक्टको सेक्सन 2 मा सिओपी भने के भनेको छ त? हेर त, क्लास नम्बर जेमा प्रोफेसनल सर्टिफिकेट अथवा यसलाई बोलीचालीको भाषामा सर्टिफिकेट अफ प्र्याक्टिस पनि भन्ने चलन छ, पेसागत प्रमाणपत्र भनिन्छ। Means the certificate issued under section 28 to practice accountancy in a professional manner. Accounting प्रोफेसनलाई professional म्यानरमा सञ्चालन गर्नको लागि चाहिने सर्टिफिकेट पक्का। कसले लिने? मेम्बरले। भनेपछि सुरुमा मेम्बरसिप, त्यस पछाडि बल्ल सिओपी रहेछ। यो कुरा चाहिँ हामीले बुझ्नु। मिनिङ त कोही व्यक्ति अकाउन्टिङ प्र्याक्टिसमा इन्गेज हुन चाहन्छ भने त्यसको लागि हामीले सेक्सन्स 2J मा हामीले कभरेज गऱ्यौँ। त्यस पछाडि सिओपी लिने प्रक्रिया अथवा सिओपी किन चाहिन्छ? पक्कै पनि अब सिओपी किन चाहिन्छ भन्ने बित्तिकै सेक्सन्स 29 हामी जानु पर्यो। सेक्सन्स 29 ले के भन्यो त? No person shall be entitled to provide auditing service without COP. ल अब कानुनले ठुलै डन्डा मार्यो भनेको मतलब तपाईले अडिट गर्न चाहनुहुन्छ भने अनिवार्य सिओपी लिनुस्, नत्र गर्न पाइँदैन। ठिक छ। त्यही भएको हुनाले दफा 29 ले सिओपी को इम्पोर्टेन्सको बारेमा बतायो। इम्पोर्टेन्सको बारेमा सेक्सन 29 ले। त्यसै गरी अब ल हामीले सिओपी भन्ने पनि बुझ्यौँ, नो इस्यु। अनि सिओपी किन चाहिन्छ त्यो पनि हामीले बुझ्यौँ। त्यसो भने अबको यात्रामा जानु पर्यो, सिओपी कसरी लिने त? हेर त, सिओपी कसरी लिने होला? पहिला त मेम्बरसिप जस्तै हेर न, आइक्यानमा एप्लिकेसन दिने। ओके, आइक्यानमा एप्लिकेसन दिइसकेपछि सिओपी दिने जिम्मा कसको? काउन्सिलको फङ्सन ड्युटिज पावर्स, दफा 11। भनेपछि आइक्यानमा एप्लिकेसन्स, डकुमेन्ट्स बुझाउने, फी बुझाउने, अनि त्यस पछाडि मात्रै बल्ल आइक्यानले के गर्छ होला? सर्टिफिकेट अफ प्र्याक्टिस दिन्छ। आइक्यान होइन, काउन्सिलले दिने है। त्यसको लागि चाहिँ हामी दफा 28 मा जान्छौँ, मेम्बरसिप लिने प्रोसेस प्लस सिओपी लिने प्रोसेस। कसले सिओपी लिने? मेम्बर्सले। ओके, कसरी त? A member who intends to provide auditing service, हामीले अघि नै भनिसक्यौँ, उसले के गर्ने? एप्लिकेसन्स, सबैभन्दा पहिला एप्लिकेसन्स देऊ। कसले? जसले अडिटिङ प्र्याक्टिसमा इन्गेज हुन चाहन्छ। त्यस पछाडि एप्लिकेसन दिइसकेपछि र यदि उसले रिक्वायरमेन्ट फुलफिल गरेको छ भने काउन्सिलले प्रोफेसनल सर्टिफिकेट दिने रहेछ, सर्टिफिकेट अफ प्र्याक्टिस दिने रहेछ काउन्सिलले यदि कन्डिसन्स मिट भएको छ भने। र council shall ensure that members observe or shall to observe the conditions prescribed for member holding COP. र COP hold गरेका सदस्यहरूले पनि additional code of conduct compliance गर्नुपर्छ, जुन दफा 34 मा हामी यस पछाडिको सब्सिक्वेन्ट क्लासमा पढ्नेछौँ। हेर त, भनेपछि मेम्बर होल्डिङ सिओपीले पनि एडिसनल डिसिप्लिनहरू के गर्नुपर्ने रहेछ, फलो गर्नुपर्ने रहेछ, जुन चाहिँ हामी दफा 34 मा कोड अफ कन्डक्ट अन्तर्गतको कुराहरू अध्ययन गर्छौँ है त। र यो त भयो सिओपी लिने प्रक्रिया, जुनको लागि सेक्सन नम्बर 28 ले बतायो। र अब सिओपी को भ्यालिडिटी छ कि छैन त? ओके, पक्का छ। यसको लागि भाइ बहिनीहरू बुकमा पेज नम्बर 147 मा रेफरेन्स लिने है। ओके, सिओपी को भ्यालिडिटी हेर त, यो पनि एक वर्ष यसको भ्यालिडिटी हुने रहेछ। जुन वर्ष इस्यु गरियो त्यसको असाढ मसान्तसम्म मात्रै त्यो सिओपी को भ्यालिडिटी हुने रहेछ। पक्का सर, त्यसो भने एकचोटि असार मसान्तसम्म भ्यालिड भयो, त्यस पछाडि इन्भ्यालिड त होइन, रिन्युअल गराउनु पर्यो। रिन्युअल गराउने कहिले त? नर्मल फी तिरेर फिस्कल इयर सकिएको 60 दिनभित्रमा, ठिक छ। त्यस पछाडि होइन, अब 60 दिन भनेको त टेन्टेटिभली भदौ इन्ड, फिस्कल इयर सकिएको 60औं दिनसम्म दर्ता के अरे रिन्युअल गर्न सकिएन, के गर्ने त भन्दा नेक्स्ट 60 डेजमा दर्ता गर, तर एक्स्ट्रा फी तिरेर, नर्मल फी प्लस 15% एक्स्ट्रा फाइन लाग्यो। त्यसै गरी अब सर फिस्कल इयर सकिएको 120 दिनमा रिन्युअल गर्न सकिएन, के अब सिओपी टर्मिनेट हुने हो त? होइन, अझै पनि एक्स्ट्रा 60 दिन हामीसँग बाँकी छ र त्यो 60 दिनभित्रमा तिमीले 25% एक्स्ट्रा फी तिरेर रिन्युअल गराउन सक्छौ। भनेपछि नर्मल 60 दिन, 60 दिनभित्र नर्मल फी, त्यसको 60 डेज, 60 60 फिस्कल इयर सकिएको 120 दिनभित्रमा normal fee plus 15% fine extra fee, त्यस पछाडि अर्को 60 डेजभित्रमा भनेको 180 दिनभित्रमा फिस्कल इयर सकिएको त्यसमा चाहिँ normal fee extra 25% extra charge लाग्यो। तर त्यो 180 दिनभित्रमा रिन्युअल भएन के हुन्छ त? सिओपी अटोमेटिकल्ली क्यान्सल हुने रहेछ। 180 दिनभित्रमा रिन्युअल भएन, सिओपी अटोमेटिकल्ली क्यान्सल हुन्छ र रिन्युअल भए तापनि त्यो एक वर्षको लागि मात्रै भ्यालिड हुने रहेछ। र त्यो बेलामा चाहिँ रिन्युअलको लागि चाहिँ फी मात्रै तिरेर हुँदैन है, अरे continuous professional certificate education CP भनेको चाहिँ मेम्बर भएर पनि हरेक वर्ष सर्टेन काउन्सिलले तोकेको घन्टाको त्यो ट्रेनिङ लिनुपर्छ, सर्टेन क्रेडिट आवर्स पुर्याउनु पर्छ। भनेपछि सिओपीको भ्यालिडिटी के त? एक वर्षसम्म भ्यालिडिटी। एक वर्ष भने के क्यालेन्डर इयर कि income year? One income year. त्यस पछाडि अर्को यसको भ्यालिडिटी भनेको एक वर्ष पछाडि इन्भ्यालिड हो त? होइन, रिन्युअल गराऊ। कति तिरेर? नर्मल फी तिरेर। अनि कति समयमा भन्दा फिस्कल इयर सकिएको 60 दिनभित्रमा। र 60 दिनभित्रमा रिन्युअल गराउन सकेन के हुन्छ सर? त्यो भयो भने तपाईँले फेरि एक्स्ट्रा चार्ज तिरेर रिन्युअल गराउने र तपाईँले 180 दिनभित्रमा पनि रिन्युअल गराउन सक्नु भएन एक्स्ट्रा चार्ज तिरेर पनि भने त्यो बेलामा चाहिँ तपाईँको सिओपी टर्मिनेट हुन्छ, सिओपी क्यान्सल हुन्छ। र सिओपी रिन्युअल गर्दै गर्दा फी मात्रै तिरेर पुगेन, कन्टिन्युस त्यो learning, continuous professional education CP त्यो चाहिँ पुरा गर्नु पर्दछ। ओके, र कुन कुन अवस्थामा सिओपी क्यान्सल हुन सक्दछ त? अघि त हामीले जस्तो हेर्दा सिओपी कुन कुन अवस्थामा क्यान्सल हुन सक्छ त?
यदि कसैले फल्स डकुमेन्ट्स पेस गर्यो, फल्स इन्फर्मेसन दियो, मतलब म मेम्बरै क्वालिफाई भएको छैन तर गलत सर्टिफिकेट इस्यु गरेर सिओपी झुक्क्याएर लियो भने उसको पनि क्यान्सलेसन हुने भयो अटोमेटिकल्ली। अथवा नामै रहेन, मेम्बरसिप रजिस्टरबाट नामै हट्यो, ए बाबा कोही व्यक्ति मेम्बरै छैन भने उसको सिओपी रहन्छ? रहन्न नि, हैन? र सिओपीले गर्दा के कन्सेप्ट थियो रे? OMOP, one man one profession. तर कोही आइक्यानको सिओपी लिएको व्यक्तिले non accounting profession, auditing profession भन्दा बाहेकको काम गर्छ बा, मेम्बरसिप लिने, सिओपी लिने, जबमा जाने, पाइयो त? पाइएन। भनेपछि त्यो बेलामा अटोमेटिकली सिओपी क्यान्सल हुने रहेछ। र कुन बेला चाहिँ सिओपी सस्पेन्ड हुन सक्छ त? हेर त, कुनै पनि आइक्यानको मेम्बरको सिओपी कुन बेला सस्पेन्ड हुन सक्छ भन्दा यदि उसलाई डिसिप्लिन भायोलेट गरेको आधारमा केही सर्टेन टाइम चाहिँ अकाउन्टिङ प्रोफेसन गर्नको लागि ब्यान गरिएको छ भनेको आशा है। सपोज मानौँ मिस्टर ए भन्ने व्यक्तिलाई चाहिँ डिसिप्लिन भायोलेट गर्यो, कोड अफ कन्डक्ट भायोलेसन गर्यो र 2 वर्ष के अरे अडिट गर्नै नपाउने गरी ब्यान गरिदिने, सस्पेन्ड गरिदिने भनियो भने त्यो बेलामा उसको 2 वर्षमा त उसको सिओपी अटोमेटिकली डिएक्टिभेट भयो, सस्पेन्ड भयो, ठिक छ। त्यसै गरी अर्को मेम्बरले आफैले एप्लाई गर्यो सस्पेन्सनको लागि, सस्पेन्सनको लागि आफैले एप्लाई गरियो अथवा उसले कन्टिन्युस प्रोफेसनल एजुकेसन सिपी पुरा गरेन, त्यो लर्निङ गर्नुपर्ने आवर पुरा गरेन, अथवा यो चाहिँ ध्यान दिने है, यो चाहिँ अलिकति नयाँ कन्सेप्ट हुनसक्छ भाइ बहिनीहरूको लागि। कोही registered auditor member chartered accountant बन्न चाहन्छ भने त्यो बाटो ऐनले खुला गरेको छ, रेगुलेसनले खुला गरेको छ, थोरै रिल्याक्सेसन प्रोभिजन्सहरू छन्। मतलब कोही आरए सदस्य चार्टर्ड अकाउन्टेन्ट बन्न चाहन्छ भने त्यो during the period of articleship उसको सिओपी अटोमेटिकल्ली सस्पेन्ड हुनेछ। मतलब के त, कोही रजिस्टर्ड अडिटर मेम्बर सिए बन्न चाहन्छु भन्यो भनेपछि त्यो बेलामा जुन आर्टिकलसिपको पिरियड हो त्यो बेलामा चाहिँ आरए मेम्बरको हैसियत, सिओपी होल्डर मेम्बरको हैसियतमा कुनै पनि रिपोर्टहरू भेरिफाई गर्नु भएन, अडिट रिपोर्ट साइन गर्नु भएन, सिओपी आर्टिकलसिप पिरियडभरि अटोमेटिकली सस्पेन्ड हुने रहेछ। कसको? आरए सदस्य जो चाहिँ चार्टर्ड अकाउन्टेन्ट बन्न चाहन्छ र आर्टिकलसिप पिरियडमा भएको अवस्था छ भने त्यो बेलामा चाहिँ सिओपी अटोमेटिकली सस्पेन्ड हुने। भनेपछि सिओपी कति वर्षको लागि भ्यालिड रे? एक फिस्कल इयरको लागि भ्यालिड। भनेपछि यहाँनिर हेर त एउटा क्वेसन्समा जाउँ अब। Does the COP of RA enrolled in CA course remains valid during the articleship period? के सिओपी एक्टिभ नै हुन्छ त? हुँदैन। त्यो बेलाको लागि के हुन्छ? सिओपी सस्पेन्ड हुन्छ, त्यो कुरा ध्यान दिनु पर्यो। त्यसै गरी अर्को क्वेसन्स पनि यस्तो रेफरेन्समा सोध्न सक्छ है भाइ बहिनीहरू, ध्यान दिनु है। यसमा Mister Arun Sharma, register auditor of the ICAN, holding COP as well. Okay, B क्लासको मेम्बर प्लस सिओपी पनि होल्ड गर्नुभएको रहेछ। He pass chartered accountancy professional CAP 2। Okay, CAP 2 exam पनि पास गर्नुभयो डिसेम्बर 2020मा र आर्टिकलसिप पिरियडमा कुमुद एन्ड एसोसिएट्स। भनेपछि सिए मेम्बर हुने स्टेजमा हो तर आरए मेम्बर चाहिँ कन्टिन्यू चाहिँ हो। अब आर्टिकलसिपमा जोइन पनि भएको अवस्था छ र आर्टिकलसिपमा जोइन भइसकेपछि आर्टिकलसिप did बनाइयो। ओके, आइक्यान रजिस्टर्ड आर्टिकलसिप भनेको आर्टिकलसिप did आइक्यानले दर्ता गर्यो। आर्टिकलसिप did भनेको चाहिँ तपाईँ कुन फर्ममा चाहिँ काम गर्न जाने हो, तपाईँ चाहिँ आर्टिकल ट्रेनी हुनुभयो र तपाईँ जसको अन्डरमा बसेर काम गर्ने हो उहाँ बिचमा भएको कन्ट्र्याक्ट, जसलाई आर्टिकलसिप did भनिन्छ। तपाईँ ट्रेनी र तपाईँको जसको अन्डर बसेर काम गर्नुहुन्छ उहाँ चाहिँ प्रिन्सिपल, गुरु चेला भने जस्तो क्या। Mister Arun is going Articleship and carrying accountancy profession as well. Examine the validity of the action. आइक्यानको एक्सनको validity के छ त? विद्यार्थी भाइ बहिनीहरू, ल हेर त, यो क्वेसन्समा जुन हामीले के देख्यौँ भने मिस्टर अरुण जो रजिस्टर्ड अडिटर मेम्बर पनि हो र चार्टर्ड अकाउन्टेन्सी प्रोफेसनमा पनि इन्गेज हुन खोजिराख्नु भएको छ र उहाँ आर्टिकलसिपको टाइममा हुनुहुन्छ। तर त्यो बेलामा चाहिँ रजिस्टर्ड अडिटर मेम्बरको हैसियतमा उहाँले अडिट रिपोर्ट पनि सर्टिफिकेसनको कामहरू पनि क्यारी आउट गरिराख्नु भएको छ। भनेपछि त्यो काम चाहिँ भ्यालिड छ कि छैन त? पक्कै पनि त्यो काम भ्यालिड छैन। किन? आर्टिकलसिपको ड्युरेसन्समा त आरए मेम्बरको सिओपी अटोमेटिकली सस्पेन्ड हुने रहेछ। जब सिओपी सस्पेन्ड छ भने अकाउन्टिङ प्र्याक्टिसको काम गर्न त पाइएन कि पाइयो त? पाइएन अभियसली। यहाँनिर हेर्दा since the articleship deed is entered and he is carrying out articleship training under Kumod Associates, अनि त्यो बेलामा सिओपी सस्पेन्ड हुने रहेछ आर्टिकलसिप पिरियडमा। हेन्स त्यो भएको हुनाले आइक्यानले उसको सिओपी सस्पेन्ड गर्नु पर्यो र सस्पेन्ड भएको सिओपी सस्पेन्ड भएको बेलामा अडिट प्र्याक्टिसमा बस्न, अडिटिङ प्रोफेसन्समा क्यारी आउट गर्न पाइएन। त्यसै गरी अब दफा 28मा हामी जाने बेला भएको छ। अहिलेसम्म हामीले सिओपीको सेगमेन्ट अन्तर्गत सिओपी किन चाहिन्छ भन्ने पढ्यौँ। त्यस पछाडि सिओपीको भ्यालिडिटीको कुरा गऱ्यौँ, सिओपी कसरी लिइन्छ त्यसको प्रोसेस हामीले बतायौँ र सस्पेन्सन्स प्लस सिओपीको क्यान्सलेसन्स लगायतका यावत कुराहरू हामीले कभरेज गऱ्यौँ। एकदमै ध्यान दिने, आत्तिनु पनि हुँदैन, मात्तिनु पनि हुँदैन है त। ओके, क्यारी अन गरौँ। र अब सरसर सिओपी त लिइयो ल, ओके, तर मलाई त अडिट फर्म खोल्ने इच्छा थियो कि मैले सिओपी लिने बित्तिकै मैले अडिट फर्म खोल्न पाउँछु? पाउँछु। के मैले अडिट फर्म अनिवार्य चाहिन्छ? के म अडिट फर्मको सदस्य हुनै पर्छ? पर्छ। नत्र तपाईँ लेखा व्यवसाय कसरी हुने त? लेखा व्यवसाय गर्ने बाटो सिओपीले खुला गर्यो, अकाउन्टिङ प्र्याक्टिस गर्ने बाटो। तर लेखा व्यवसायी हुनु छ हामी भने अकाउन्टिङ प्रोफेसनल हुने बाटो चाहिँ तपाईँको अडिटिङ फिल्डमा, तपाईँ अकाउन्टिङ प्र्याक्टिसमा जानको लागि तपाईँले अडिट फर्म चलाउनु पर्यो। तर अडिट फर्म कि त सोल प्रोप्राइटरसिप हुन पनि सक्छ कि त पार्टनरसिप हुन पनि सक्छ। मतलब के हो त? सोल प्रोप्राइटरसिप फर्म भनेको चाहिँ तपाईँको कोही व्यक्ति सिओपी होल्डर मेम्बर छ भने उसको 100% ओनरसिप हुने गरी इस्टाब्लिस भएको फर्म। त्यसै गरी आर्टिकल अनि त्यस पछाडि पार्टनरसिप फर्म भने दुई वा दुईजना भन्दा बढी व्यक्ति मिलेर पार्टनरसिप फर्म इस्टाब्लिस गर्ने, पार्टनरको रूपमा काम गर्ने पार्टनरसिपमा भनेपछि त्यो कुराको लागि हामीले अडिट फर्मको रजिस्ट्रेसनको प्रोसेस के छ त, त्यसको कुराहरू पनि यहाँनिर हेर्छौँ है त। अडिट फर्मको रजिस्ट्रेसन सुरुमा त्यसको प्रोसेस बुझ्न जरुरी छ। त्यस पछाडि अडिट फर्म दर्ता गर्ने प्रक्रियासँगै त्यसमा चाहिँ पार्टनरसिपको के छ त प्रोभिजन, अडिट फर्ममा पार्टनरसिपको बारेमा कस्तो चाहिँ प्रोभिजन ऐनले समातेको छ, अथवा कोही विदेशी नेपालमा आएर अकाउन्टिङ प्र्याक्टिस गर्छु भने पाउने कि नपाउने त? प्र्याक्टिस विदेशीले नेपालमा अकाउन्टिङ प्र्याक्टिस गर्नु पर्यो भने के गर्ने त? पहिला अब अडिट फर्म खोल्नको लागि प्रोसेस के गर्ने होला त? दफा 28 को ए अन्तर्गत दफा 28 ए हेरौँ है त। त्यसको लागि यदि कोही व्यक्ति प्रोफेसनल सिओपी होल्डर मेम्बर छ र उसले अडिटिङ प्र्याक्टिस गर्न चाहन्छ तर in the name of accounting practitioner institute फर्मको नाममा भने त्यस्तो मेम्बरले के गर्नु पर्यो? एप्लिकेसन दिनु पर्यो। भनेपछि अडिट फर्म दर्ता गर्नको लागि एप्लिकेसन दिनुपर्ने रहेछ त्यो मेम्बरहरूले, ठिक छ। र after procedures referred to in subsection 2 have been fulfilled, the council grant the certificate of registration. भनेको मतलब काउन्सिलले तोकेको प्रक्रियाहरू पुरा गरिसकेपछि आइक्यानले काउन्सिलले के गर्ने रहेछ त भन्दा अकाउन्टिङ प्र्याक्टिस सर्टिफिकेट इस्यु गर्ने रहेछ। र अब अकाउन्टिङ प्र्याक्टिस गर्ने भनेर मतलब अडिट फर्म खोल्नको लागि हामीले एप्लिकेसन्स दिनुपर्ने रहेछ सुरुमा। त्यसमा सुरुमा एप्लिकेसन दिने, त्यस पछाडि काउन्सिलले सर्टिफिकेट इस्यु गर्ने रहेछ। अकाउन्टिङ प्र्याक्टिस सर्टिफिकेट इस्यु गर्ने रहेछ। र अब अकाउन्टिङसी प्र्याक्टिस कि त पार्टनरसिप फर्मबाट गर्न सकिन्छ कि त सोल प्रोप्राइटरसिप। सोल प्रोप्राइटरसिप भनेको त तपाईँको 100% ओनरसिप छ, त्यसमा नो डाउट एट अल। तर पार्टनरसिप रिलेटेड प्रोभिजनलाई हामीले कसरी क्यारी आउट गर्ने त, अथवा नेपाल चार्टर्ड अकाउन्टेन्ट्स रेगुलेसन्सले यसलाई कसरी डिफाइन गरेको छ त? मतलब एउटा अडिट फर्म पार्टनरसिप फर्ममा कतिजना पार्टनर हुने अथवा सबै पार्टनरहरूको सिओपी हुनुपर्ने हो कि होइन कि के छ, अथवा म एज अ सोल प्रोप्राइटरसिप फर्म चलाइराखेको मान्छे म पार्टनरसिप फर्म पनि साइमल्टेनियसली दर्ता गर्न पाउने कि नपाउने, अर्को फर्ममा पार्टनर हुन पाउने कि नपाउने, यी यावत इस्युजहरू चाहिँ हाम्रो यो पार्टनरसिप रिलेटेड प्रोभिजन्समा नेपाल चार्टर्ड अकाउन्टेन्ट रेगुलेसन्सले बताएको छ। रुल 62 है त। रुल 62 ले पार्टनरसिपमा कस्तो प्रोभिजन बतायो त भन्दा पहिलो कुरो पार्टनरसिप फर्ममा म्याक्सिमम पार्टनर 20, त्योभन्दा बढी पार्टनर हुन पाएन है। पार्टनरसिप फर्ममा पार्टनर म्याक्सिमम 20, अनि हरेक पार्टनरले सिओपी लिनु पर्यो, हरेक पार्टनरले सिओपी लिनु पर्यो। अनि अब के एकचोटिमा दुई वा दुईभन्दा बढी पार्टनरसिप फर्मको पार्टनर हुन पाउने त के हो त? Member with COP at one time shall not register more than one proprietorship firm or भनेपछि एकचोटिमा एउटा भन्दा बढी प्रोप्राइटरसिप फर्म दर्ता गर्न पाइएन, पहिलो सवाल। त्यसै गरी be engaged as a partner in more than one partnership firm, एउटा भन्दा बढी प्रोप्राइटरसिप फर्म खोल्न पाइएन अथवा एउटा भन्दा बढी पार्टनरसिप फर्मको पार्टनर हुन पनि पाइएन। र तर म प्रोप्राइटरसिप फर्म चलाइराखेको मान्छे हो, तर मलाई अकाउन्टिङ प्र्याक्टिसमा जानु छ, पार्टनरसिप फर्ममा पार्टनर हुनु छ भने मैले त्यो प्रोप्राइटरसिप फर्म के गर्नुपर्ने रहेछ, डिजल्भ गर्नुपर्ने रहेछ, अनि मात्रै म बल्ल पार्टनर हुन सक्ने रहेछु। हेर त, पार्टनरसिप फर्मको बारेमा के प्रोभिजन्स बतायो त हाम्रो ऐनले, हाम्रो नियमावलीले भन्दा हरेक पार्टनरसिप फर्ममा 20 जना भन्दा बढी पार्टनर हुन सक्दैन अकाउन्टिङ फर्ममा। त्यसै गरी हरेक पार्टनरको सिओपी हुनु पर्यो। त्यस पछाडि एउटा पार्टनर, एउटा व्यक्तिले एट अ टाइम दुईटा वा सोभन्दा बढी पार्टनरसिप फर्मको पार्टनर हुन सक्दैन पार्टनरसिप फर्ममा। सोल प्रोप्राइटरसिप फर्ममा छ भने पार्टनरसिप फर्मको पार्टनर हुन पाइँदैन। र यदि सोल प्रोप्राइटरसिप फर्मलाई टर्मिनेट गरेर पार्टनरसिपमा पार्टनर हुन चाहन सकिन्छ भने त्यो चाहिँ अलाउ गर्यो है कानुनले। र अब फरेनरले नेपालमा अकाउन्टेन्सी प्र्याक्टिस गर्नु पर्यो। फरेन व्यक्तिले नेपालमा अकाउन्टेन्सी प्र्याक्टिस गर्न चाह्यो भने उसले कस्तो प्रक्रिया अप्ट गर्ने त? यसको लागि कानुनले अलिकति यहाँनिर गाह्रो बनाएको छ है त। कोही विदेशी व्यक्ति जो आइक्यानबाट क्वालिफाइड भए पनि भयो अथवा फरेन अकाउन्टिङ बडीबाट आएर नेपालमा आइक्यानको सदस्यता लिएको भए पनि भयो, उसले ध्यान दिनु पर्यो ओन्ली भिया सोल प्रोप्राइटरसिप हो होइन, ओन्ली भिया पार्टनरसिप। त्यो पनि कोसँग? With only with Nepali citizens. हेर त, भनेपछि फरेनरले नेपालमा अकाउन्टिङ प्र्याक्टिस गर्न चाहेछ भने उसले नेपाली सिटिजनसँग मात्रै पार्टनरसिप गर्न पाउने र त्यो बेलामा फरेन व्यक्तिको चाहिँ ओनरसिप, उसको ओनरसिप अफ पार्टनरसिप फर्ममा अप टु 51%, त्योभन्दा बढी चाहिँ फरेनरको पार्टनरसिप फर्ममा ओनरसिप हुन सक्दैन। बाँकी हेर त रुल 56 पढौँ। जे जे भनिए तापनि any foreign citizens eligible to these rules can form accountancy profession only after registering partnership firm. Partnership firm त पनि नेपालीसँग, विदेशीसँग होइन, नेपाली नागरिकसँग मिलेर पार्टनरसिप फर्म इस्टाब्लिस गर्नु पर्यो। र अर्को त्यो पार्टनरसिप फर्ममा त्यो पार्टनरको वजन भनेको विदेशीको ओनरसिप कति हुने त? म्याक्सिमम 51, त्योभन्दा बढी चाहिँ उसको ओनरसिप हुन सक्दैन है, ध्यान देऊ। एउटा क्वेसन्समा जाउँ अब। How a foreign national, page number 148, how a foreign national, विदेशी नेसनलले कसरी अडिटिङ गर्ने त? How a foreign national carry out auditing in Nepal, नेपालमा कसरी अडिटिङ प्रोफेसन्स गर्न सक्छन्? पार्टनरसिप फर्म दर्ता गर्ने, सुरुमा सिओपी लिने, नेपालीसँग पार्टनरसिप फर्म 51% भन्दा बढी उसको ओनरसिप हुँदैन, ठिक छ। र त्यस पछाडि अब हेर है त, अब अडिट लिमिटको बारेमा के छ त फेरि, कसले कतिसम्म अडिट गर्न पाउने हेर है त। नेपाल चार्टर्ड अकाउन्टेन्ट्स एक्ट दफा 30 को एले के बतायो भन्दा अडिटको एउटा सिलिङ तोकेको अवस्था छ, भनेको आइक्यानको मेम्बरले कतिसम्म अडिट गर्न पाउने त्यसको एउटा लिमिट तोकेको छ। जसले सिओपी अब्टेन गरेको छ उसले कतिसम्म गर्न पाउने अडिटको लिमिट, त्यो भनेको चाहिँ चार्टर्ड अकाउन्टेन्ट नो लिमिट, तर बी क्लास रजिस्टर्ड अडिटरले 1 अर्ब 20 करोडको मात्रै अडिट गर्न पाउने भयो, सी क्लासकोले 30 करोड, डी क्लासकोले 6 करोड र अकाउन्टिङ टेक्निसियनले 20 करोड बराबरको अडिट गर्न पाउने। भनेपछि यहाँनिर के भन्ने जस्तो भएन। अडिट त गर्ने, तर कतिसम्मको अडिट गर्ने त भन्दा chartered accountant no limit at all, उसले जतिसम्मको पनि अडिट गर्न सक्यो।
मतलब अडिट गर्ने भने के? बुक्स अफ अकाउन्टको, कुनै कम्पनीको, कुनै संस्थाको बुक्स अफ अकाउन्टको अडिट गर्ने होइन त? हो, पक्का। र बी क्लास रजिस्टर्ड अडिटरले 1 अर्ब 20 करोडसम्मको अडिट गर्न सक्ने रे। के हो त्यो 1 अर्ब 20 करोडसम्म भने कुनको फिगरलाई जनाउने त? अथवा सी क्लासको रजिस्टर्ड अडिटरले 30 करोड, डी क्लासकोले 6 करोड। अकाउन्टिङ टेक्निसियन भनेको चाहिँ यो स्पेसिफिक अडिट सेक्टरको अडिट मात्रै गर्न पाउने गरी इस्यु गरिएको लाइसेन्स, त्यो जुन प्रोफेसनलाई भनिन्छ अकाउन्टिङ टेक्निसियन। लेखा प्राविधिज्ञ भनेको कोही व्यक्ति क्याप टू पास गर्न सकेन अथवा क्याप टू पास गरेर पनि फाइनल पास गर्न सकेन भने ती व्यक्तिहरूलाई सर्टेन काम गर्ने अधिकार सहित अकाउन्टिङ टेक्निसियन्सको सर्टिफिकेसन दिइन्छ। यति मात्रै है। र यो बेलामा अडिट लिमिट भनेर जुन दफा 30 को एले भनेको छ, हेर त, यसमा अडिट लिमिट जुन रुपिजमा छ नि, त्यो अडिट लिमिट भनेको चाहिँ total of assets or liabilities, त्यसलाई हेर्नुपर्छ। कुनै पनि संस्था जसको तिमीले अडिट गर्न जाने हो, त्यो कम्पनीको, त्यो संस्थाको टोटल एसेट्स अथवा टोटल लायबिलिटी कति छ, त्यसको आधारमा चाहिँ हामीले अडिटर एपोइन्टमेन्ट गर्ने कुरा चाहिँ ध्यान दिनु पर्यो। र त्यो व्यक्तिले अडिट गर्न पाउने कि नपाउने त्यो संस्थाको ब्यालेन्स सिटको साइज हेरेर डिसाइड हुने रहेछ। For example, Mr. X, B class register auditor, ठिक छ, बी क्लास रजिस्टर अडिटर सदस्य, उहाँलाई चाहिँ के गरियो भन्दाखेरि कुनै एउटा कम्पनीको अडिट गर्नको लागि अडिटर एपोइन्टमेन्ट भयो है त त्यो फर्म। तर यहाँनिर के भयो भन्दा त्यो कम्पनीको फाइनेन्सियल ट्रान्जेक्सन्स हेर त 2079-80 को अडिट गर्नको लागि, तर त त्यो 79-80 को अडिट गर्नको लागि एपोइन्टमेन्ट गरियो 2079 12 15मा। मतलब जुन बेला फिस्कल इयर चलिराखेको थियो त्यो बेला उनलाई एपोइन्टमेन्ट गरियो 2079 12 15मा auditor appointed, fiscal year end मतलब 2080 असार। भनेपछि यो बेलामा हाम्रो ब्यालेन्स सिटको एक्चुअल साइज रहेछ तिम्रो 1 अर्ब। अनि 2080मा यहाँनिर यो एपोइन्टमेन्ट गर्दै गर्दा प्रोजेक्टेड गरियो कि प्रोजेक्टेड हुन्छ, कारोबार ह्वात्तै बढ्छ, 1.5 अर्ब हुन्छ भन्ने प्रोजेक्सन्स गरियो 2080 असारसम्म। तर यो बेलामा चाहिँ बी क्लास रजिस्टर अडिटरलाई एपोइन्टमेन्ट गरियो भने त्यो जसरी एपोइन्टमेन्ट गरियो त्यो भ्यालिड छ कि छैन त चेक गर्दा। 2079 चैत्र 15मा एपोइन्टमेन्ट गर्दै गर्दा एक्चुअल ब्यालेन्स सिटको साइज यहाँनिर टोटल एसेट्सको मैले परिकल्पना गरिराखेको छु। टोटल एसेट्स 1 अर्ब हुँदै गर्दा एपोइन्टमेन्ट गरियो, तर असार मसान्तमा कति पुग्छ भन्ने इस्टिमेसन राखियो त भन्दा 1.5 अर्ब पुग्छ भन्ने एस्टिमेसन राखियो भने त्यो बेलामा हामीले बी क्लास रजिस्टर्ड अडिटरलाई एपोइन्टमेन्ट गर्नुहुन्छ कि हुँदैन? त्यो कुरा सवाल। भनेपछि हामीले फिस्कल इयरको अडिट गर्ने हो नि, हामीले चैत्र मसान्तसम्मको अडिट गर्ने हो र हामीले त कहिलेसम्मको अडिट गर्न खोजे हो? 2079-80 होल इन्कम इयरको बुक्स अफ अकाउन्टको अडिट गर्न खोजे हो। भनेपछि त्यो बेलामा ब्यालेन्स सिटको प्रोजेक्टेड साइज कति रहेछ त? एक अर्ब डेढ पचास करोड, डेढ अर्ब। भनेपछि जुन चाहिँ त्यो बी क्लास रजिस्टर्ड अडिटरको अडिट लिमिटभन्दा बाहिर भएको हुनाले यसरी यो बेलामा मिस्टर एक्सलाई एपोइन्टमेन्ट गर्नु हुँदैन र उनले त्यसरी अडिट कन्टिन्यू गर्नु पनि हुँदैन, किनकि उनको अडिटको लिमिट नै कतिसम्म रहेछ त? 1.2 अर्ब। जुन अडिट लिमिट चाहिँ काउन्सिलले डिसाइड गर्ने होइन, त्यो चाहिँ काउन्सिलले रिकमेन्ड गरेर नेपाल सरकारले एप्रुभ गरिदिइसकेपछि मात्रै त्यो अडिट लिमिट एप्लिकेबल हुन्छ र त्यो अडिट लिमिट हरेक 3-3 वर्षमा रिभाइज पनि हुन्छ। ठिक छ। र आरए क्लास, आरए भित्र 3 सदस्यको क्याटेगोरी त मैले भने बिसिडी क्लास। भनेपछि त्यो बिसिडी क्लासका सदस्यहरूको सिओपी पनि एकर्डिङली इस्यु गरिएको हुन्छ है। बी क्लास अडिटरको बी क्लासको सिओपी, सी क्लास सी क्लासको सिओपी। तर सी क्लास अडिटर अपग्रेड गरेर बी क्लासको सिओपी लिन सक्नुहुन्छ अथवा डी क्लासको अपग्रेड गरेर बी क्लास सी क्लासमा जान सक्नुभयो, सी क्लासबाट बी क्लासमा, मतलब सिओपी अपग्रेड गर्न सकिन्छ। त्यसको प्रोसेस काउन्सिलले समयअनुसार तोके अनुसार हुनेछ। र यो सँगै हामीले अडिटिङको र सिओपीको सम्पूर्ण प्रोभिजन्सहरू कम्प्लिट गऱ्यौँ। र यहाँनिर अब दफा 31 मा भनेको छ अडिट रिपोर्टमा उल्लेख गर्ने सम्पूर्ण कुराहरू तोकिए अनुसार हुन्छ। त्यही भएर त एनएससी चाहियो त, Nepal standards and auditing. Audit रिपोर्टमा कस्ता कस्ता म्याटरहरू आउने त्यो त एनएससीले बताउँछ। त्यसै गरी आइक्यानले फिस्कल इयर सकिएको 3 महिनाभित्रमा आफ्नो मेम्बरहरूको र अकाउन्टिङ फर्मको नाम पब्लिस गर्नुपर्छ भनेको छ। ओके, गरिराखोस्, त्यो आइक्यानको जिम्मेवारी हो। त्यस पछाडि आइक्यानका सदस्यहरू मेम्बर, सिओपी होल्डर मेम्बर अथवा फर्म, त्यसको पनि रिन्युअल चार्जेसहरू तिर्नुपर्छ, त्यो तिरिराख्छौँ। त्यो नतिरिकन त आइक्यानको रेभेन्यू नै कलेक्सन हुँदैन, हैन? भनिसकेपछि सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, यो सँगै हामीले सर्टिफिकेट अफ प्र्याक्टिसको यो सम्पूर्ण कुरा यहाँनिर टुङ्ग्यायौँ। र यो सेगमेन्टमा तपाईँहरूले सिओपी भने के, किन चाहिन्छ, त्यसको रिन्युअल, त्यस पछाडि फेरि सिओपीको सस्पेन्सन्स, सिओपीको टर्मिनेसन्स लगायतका कुराहरू यहाँनिर हामीले अध्ययन गऱ्यौँ र अकाउन्टिङ फर्मको परिकल्पना हामीले गऱ्यौँ। नेपाली छ सोल प्रोप्राइटरसिप पनि पायो, पार्टनरसिप पनि पायो, तर विदेशी छ उसले पार्टनरसिप त्यो पनि नेपालीसँग र उसको ओनरसिप म्याक्सिमम 51% भन्दा बढी हुन सक्दैन। र अडिट लिमिट पनि हामीले कुरा गऱ्यौँ। सिए सदस्यको अडिटमा नो लिमिट एट अल, तर बी क्लासको रजिस्टर्ड अडिटरले 1.2 अर्बसम्मको मात्रै अडिट गर्न सक्ने रहेछन्। सी क्लासकोले 30 करोडसम्म, डी क्लासको आरए सदस्यले 6 करोडसम्म अडिट गर्न सक्ने रहेछन्। र त्यो अडिट लिमिटमा त्यो रुपिस भनेको कसरी डिसाइड गर्ने भन्दा त्यो पार्टिकुलर संस्थाको ब्यालेन्स सिटको एसेट अथवा लायबिलिटी त्यसको समलाई चाहिँ हामीले लिनुपर्ने रहेछ र त्यो सम पनि होल इन्कम इयरको फिगरलाई चाहिँ हामीले हेर्नुपर्ने अवस्था रहेछ। र यो सँगै आजको सम्पूर्ण यात्रा टुङ्गिएको छ र नेक्स्ट क्लासबाट हामी आइक्यानको मेम्बरले कस्तो डिसिप्लिन पालना गर्नु पर्यो, के के हुन् डिसिप्लिनहरू, त्यो डिसिप्लिन भायोलेसन गर्यो भने कस्तो कारबाही हुन्छ र पनिसमेन्टको कुराहरू हामी नेक्स्ट क्लासमा कभरेज गर्छौँ। र सबै भाइ बहिनीहरूले घरमा राइटिङ गर्न नभुल्ने, नोट्सहरू चपाचट बनाउन नभुल्ने, र तिम्रो राइटिङ भयो, भिजुअलाइज भयो र कन्टेन्टलाई तिमीले समअप गर्न सक्यौ भने पक्कै पनि तिमीले एक्सट्रिम बेस्ट रिजल्ट निकाल्न सक्छौ। यो सँगै हाम्रो आजको सिरिज यहीँ टुङ्गिएको छ। हवस् त, धन्यवाद, शुभ दिन, नमस्कार।